लगभग आधी घन्टाभन्दा बढीको यात्रा यो समुद्र, एक घन्टाको यात्रा यो समुद्रमा गरिसक्यौँ। एक घन्टाकै लागेछ यो यात्रा। अनि त्यहाँबाट अब हामी निस्किने उत्रिने बेला हुँदैछ। ए पुरै थाहा छ, त्यो चढिसक्यो अब म। ल्यान्ड हुने बेला भयो हाम्रो। अब यात्रा सकिन लाग्यो। एक घन्टाको समुद्रभित्रको एक घन्टाको यात्रा हामीले सक्यौँ। डल्फिन नाचेको देख्यौँ, बाहिर खेलेको देख्यौँ, अनि धेरै कुराहरू यो समुद्रको पारिपट्टि थियो, तर नाम थाहा भएन। भन्न त भनेको थियो कुन कुन फिल्मको सुटिङको भनेर, तर याद भएन हामीलाई। ल अब झऱ्यो।
समुद्र भ्रमण गरेर आइयो।
हजुर, अब हामीलाई आउँदैन बुढी मान्छे के
राम्रो छ इयरिङ। स्टोन इयरिङ।
हामी यो एक घन्टाको यो पुरा समुद्र घुमेर अनि यहाँ उत्रिँदैछौँ। हाम्रो परिवार 8 जनाको टिम छ। भान्जा र भान्जीले पुरा गोवा घुमाउँदैछन्।
हात हल्लाउँदै हिँड्नु।
ओ आमा उहाँ,
फोटो खिचिदिन्छु म त्यही।
आमा उता जाँदैछ, आरब पनि त्यहाँ गइरहेछ। ऊ आयो उता पछाडि अगाडि। अनि यहाँ अनि तपाईँ चाहिँ किन जानुभयो त्यहाँभित्र? यता हेर्नु त फुपा। यहाँ कोही फोटो खिच्दैछन्, कोही यहाँ भान्जा रोमी हेर्दैछन्। ए हाम्रो भान्जाले अघि भिडियो खिच्यो हाम्रो। अनि यहाँ भान्जी यता घामले उहाँ पुरा तातो भएर, अनि यहाँ यो उहाँ पनि सबै मुख छोपेर बस्ने। आमालाई उहाँ समुद्रमा कतिखेर जाउँ भन्ने जस्तो भइरहेछ। यहाँ आरब त्यत्तिकै रमाउँदैछ। सब आफ्नो आफ्नो तालमा यहाँ मस्ती छन्। उहाँ पुरा हात फैलाएर बस्नु भएको छ। धेर नजानु भनेको।